यहाँ सुन्नुहोस्, हिन्दू भनेको जन्मिन्छ, हिन्दू भनेको जन्मिन्छ, क्रिस्चियन भनेको बनाइन्छ। हिन्दूलाई बनाउनु पर्दैन, जन्मिन्छ क्या। हामी हिन्दू हौँ। र मैले खड्गप्रसाद ओली मेरो हजुरबाबुलाई पनि के भन्छु भने मलाई आरोप लगायो नि भेट्यो भनेर मैले भेटेको छैन, उहाँले पनि स्पष्टीकरण दिनुहुन्छ होला। यहाँ धेरै मान्छेले भेट्यो, मलाई उहाँ भेट्यो, भेटेको छ भने म के भन्छु भने अहिले पनि हिजो अस्तिको हालको फोटो, पहिलाको फोटो होइन क्या, सँगै मार्सी खाएको त फोटो आयो त त्यो, केही फोटो काटेर पुरानो फोटो काटेर कस्तो हुन्छ भने गगन थापा त्यहाँ उक्लिँदै गरेकोमा गगनको जिउमा मेरो टाउको हालेर हेर्नुहोस् न, मेरो टाउको हालेर देखाएर अनि विदेशमा बस्ने, यहाँ काम गर्न छोडेर विदेशमा गएका ले अनि त्यहाँबाट बोलेका छन्। ए बाबा कमसेकम सत्य कुरामा आउन। मैले भने त हिन्दू राष्ट्र र वैदिक सनातन होइन, केपी शर्मा ओलीलाई राष्ट्र संस्था स्वीकार्न छैन भने हिन्दू अधिराज्य सनातन हिन्दू राज्य स्वीकारेर ल नाति हामीले गल्ती गऱ्यौँ भनेर यहाँ आयो भनेदेखि नि म welcome, स्वागत छ।
स्वागत छ,
गल्ती गरेको त सुध्र्याउन पाइन्छ नि त। र म केपी ओलीलाई भेटेको कुरामा चाहिँ भ्रममा नपर्न सबैलाई भन्छु है। फेरि पनि
भर्खरै तपाईँले यो भिडियोको बिचमा एउटा शब्द सुनियो, म वामपन्थी विचारधाराको मान्छे र ओली प्रचण्डलाई मिलाउने काम पनि गरेँ, जसलाई मार्सी चामल भनेर उडाउने काम भयो भनेर भन्नुभयो होइन।
भोलिको कुरा दुर्गाजी,
तर अहिलेको तपाईँको यो एजेन्डा र त्यो बेलाको तपाईँको वामपन्थी विचारधारा बिच विरोधाभास भएन र?
होइन, त्यस्तो होइन। वामपन्थीहरू भनेको जहिले राष्ट्रवादी, एकछिन राष्ट्रवादी ध्रुवको हुन्छ वामपन्थी भनेको। र तपाईँलाई म एउटा आज इम्पोर्टेन्ट कुरो सुनाउनु भयो। 2015 सालमा नि कम्युनिस्ट पार्टीको 2 सिट मात्रै आएको थियो, 2/3 आएको थियो काङ्ग्रेसको। तर त्यतिखेर कम्युनिस्ट पार्टीलाई नि, कम्युनिस्ट पार्टीलाई, पार्टी त कम्युनिस्ट हो नि त, पात्र पो फरक भयो त, तर कम्युनिस्ट पार्टीलाई राजा महेन्द्रले नै जोगाएको, राजाहरूले नै जोगाएको। कम्युनिस्ट पार्टी चाहिन्छ, कम्युनिस्ट पार्टी भनेको चाहिँ राष्ट्रवादी हुन्छन् भनेर राजाहरूले नै जोगाएको। तर पछाडि गएर राजाकै टाउकोमा कम्युनिस्टहरूले हानेकोले गर्दाखेरि आज केपी ओलीहरूको त्यो ताल भएको हो नि त, त्यो ताल भएको कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि मैले के बुझेको थिएँ भन्दा मैले कतिखेर बुझेको थाहा छ, 2013 को कुरो मैले ल्याइदिएँ होइन, रिम्पोचे जन्माउने कुरो अघि त्यहाँ बोलेको कुरो होइन। 2013 को भिडियो यहाँ कुनै पत्रकारसँग कोही थियो थिएन नि। म 2013देखि यिनीहरूसँग थिएँ क्या। म जतिखेर मेडिकल कलेजको एफिलिएसन लिनको लागि कुदेँ नि, त्यतिखेरदेखि मलाई थाहा थियो कि यो सिधी रहेछ, यो र यो डिजाइनमा गएको छ भनेर। त्यतिखेर मैले बोल्दाखेरि मेरो भोइस बिक्दैन थियो, मलाई माफिया मात्रै भन्थे। अहिले जब भोइस बिक्न थालेपछि बुझ्न थालेको हो नि त। त्यसले गर्दाखेरि तपाईँको यो त अहिले हाम्रो कास्टिङ मात्रै हो, हाम्रा अगाडि नि गाजा जस्तै हुँदैछ। हामीले कटौरो लिएर यसरी तातो पानीको लागि, जाउलोको लागि हुन्छ नि, जाउलोको लागि यसरी कटौरो थाप्नुपर्छ। माथिबाट हेलिकप्टरले नि तपाईँको चाउचाउ र त्यो झारिदिन्छ, त्यसमा कुदेर मर्नुपर्छ। हेर्दै जानुहोस्, त्यो दिन अब नेपालमा आउँदैछ।
वामपन्थी विचारधारा भएका
दुर्गाजी यता सुन्नु न, भोलि निषेधित क्षेत्र जारी गरिसक्यो, निषेधित क्षेत्र जारी गरिसक्यो, भोलि विमानस्थल वरिपरि तपाईँहरू तिनकुने घटनामा पनि एक हिसाबले भन्यो भने जबरजस्ती नै गरेका कारणले त्यो परिस्थिति सिर्जना भएको थियो। भोलि पनि त्यो नहोला भन्न सकिने अवस्था रहेन।
होइन, देशको कुरामा नि एकछिन, यसले देशैलाई निषेधित लाओस् न, देशैलाई कहिले सिंहदरबार अगाडि लगाएको छ, कहिले एयरपोर्टमा आउने जाने ठाउँमा हुन्छ। भोलि 10,000 मान्छे, 1 लाख मान्छे चाहिँ ल यात्रा गर्न जाने भएर के रोक्छ? एयरपोर्ट जस्तो ठाउँमा, बस पार्क जस्तो ठाउँमा, अनि हाइवेमा निषेधित हुन्छ, जहाँ पाए त्यहीँ निषेधित हुन्छ। त्यसमा पनि राजा आउने कुरामा के गर्न खोजेको? राजालाई रोक्न खोजेको होइन। म भन्दैछु त, तिमीहरूसँग दम छ भने ओम प्रकाश अर्याललाई भन्छु, राजालाई हातकडी लगाएर देखाउनु पहिला, हातकडी लगाउनु, हातकडी लगाउन। सुशीला कार्कीलाई भन्छु, साँच्चै दम छ भने हातकडी लगाउन राजालाई।
होइन, अहिले
यसले गर्दाखेरि नि, यसले तलमाथि भयो भने भोलि नै नारायण हिटीमा लगेर नि हामी राजाभित्र आउँछौँ नि फेरि भोलि नै मर्न हामी तयार छौँ। यहाँ सुन्नु न, विदेशीको लात खाएर मर्नुभन्दा नि बरु यत्तिकै मर्छौँ कि मर्न हामी तयार भएका छौँ। दुर्गाभन्दा पटक पटक जेल जान तयार भएको छ भने किन डराउने? साथ दिनु न तपाईँहरू, होइन भने हाम्रो त शान्तिपूर्ण हो नि त।
तर तपाईँलाई एउटा कुरा के भन्छन् भने नि, बाहिर चाहिँ तपाईँहरू यसरी बोल्नुहुन्छ होइन, खुला चुनौती दिनुहुन्छ, जब तपाईँलाई गिरफ्तार गर्छ प्रहरीले, हिरासतमा लान्छ, त्यहाँभित्र गएर चाहिँ माफी माग्नुहुन्छ, अबदेखि गर्दिनँ भन्नुहुन्छ।
ए हावा गरेर हेर्दा हेर्दा भोलि सबै पुलिसलाई खड्काएर हिँड्छ।
हो कि होइन भन्नुहोस् न।
म तपाईँहरू हावा गरेर मलाई त यहाँबाट लगेपछि उहाँ सबै त्यो हुँदैन थियो, मसँग
यो चुनावपछि राजनीतिक स्थापित गर्ने प्रयास।
के भयो?
जेनजी आन्दोलनको जगमा जसरी चुनाव हुँदैछ, यो चुनाव
जेनजी आन्दोलनको जगमा होइन, भाइले पनि कुरो बुझ्नु भएन क्या, यो विदेशीको जगमा हुँदैछ, पश्चिमाहरूको जगमा चाहिँ यो चुनाव हुँदैछ। कस्तो नबुझेको कुरो। ल हस्,
यहाँले अन्तिम प्रश्न, यहाँले चौथो भिडियो सार्वजनिक गर्नुभयो आज, यहाँले चौथो भिडियो आज सार्वजनिक गर्नुभयो, अझै पाँचौँ भिडियो छ भन्दै हुनुहुन्छ। यहाँले आरोप लगाउँदै हुन्छ सबैजनालाई,
आरोप होइन, यो तथ्य प्रमाण होइन।
तथ्यसहित भन्दै हुनुहुन्छ, तैपनि यहाँले भनेको तथ्य प्रमाण त सरकारले हेरेको छैन, उहाँहरू त आफ्नै आफ्नै कार्यक्रममा हुन्छ। यहाँको भनेको तथ्य प्रमाण त सरकारले उहाँ केही गरेको छैन होइन।
तपाईँले कहाँबाट पत्रकारिता गर्नु? तपाईँले अब पुर्याइदिनु न, तपाईँको मिडिया थोरै पुर्याउनु न। तपाईँहरू सञ्चार माध्यमको मान्छे होइन, तपाईँहरूले पुर्याउने हो नि त, अनि पो हेर्छ, तपाईँ हेर्छ।
बेला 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 यस्ता यस्ता आरोप।
आरोप होइन, तपाईँलाई म एउटा कुरा भन्दैछु, मैले कुन आरोप लगाएँ हेलो भन्नुहोस् त, कुन आरोप लगाएँ? सबै मैले सत्य भनेको छु। ब्याङ्कको 16% ब्याज घटेर 6%मा ल्याउनुपर्छ भनेको 6%मा आयो, आरोप हो? आरोप हो? यो सिंहदरबारमा यसरी आगो लाग्यो भनेर नि मैले सबै सार्वजनिक गरेपछि अनि सौरभ राईले लुसिफर भनेको होइन, कसले ल्यायो पहिलो भिडियो? अनि निश्चल खरेल छ नि सबै डिजाइन गर्ने, thank you Balen, तपाईँ भित्र बसेर लिड गरिदिएकोमा भनेको के त्यो आरोप हो कि मुखले बोलेको हो त्यो, कि त्यो एआई हो? हल भाइ, त्यो तपाईँलाई त्यही भएर तपाईँकोमा भिडियो कैद छ होइन, एकपल्ट हेर्नुहोस्। अनि मेरो फेसबुकमा गएर, मेरो पेजमा गएर 1 2 3 4वटा छ, त्यो भिडियो हेर्नुहोस्, अनि चित्त बुझेर पनि मसँग आउनुहोस् डिस्कस गर्न। हस् ल, अब के छ त?
जस्तो नि तपाईँले आगामी फागुन 2 गतेबाट
छोडिदिनु है बालेन पालु
गर्ने भनेको आन्दोलन चाहिँ के हुन्छ?
के अरे
2 गतेबाट गर्ने भनेको
होइन, हामीले फागुन 1 गते गरेर गर्ने आन्दोलन भनेको थियो। हामीलाई सरकारले बिचमा वार्तामा बोलायो, हामी न्युट्रलमा थियौँ। तर अब भोलि छ नि, भोलिको परिस्थिति हेरेर हामी आन्दोलनको घोषणा गर्छौँ। चुनाव त हुँदै हुँदैन हो भाइ, यहाँ कुनै हालतमा चुनाव हुन दिन्न भन्दिनँ कि म, चुनाव हुँदै हुँदैन, हुन दिन्न भनौँ भने साइबर लाग्दो रहेछ, नेपाली जनताले हुनै दिँदैनन्। ल
केपी ओलीले शेरबहादुर देउवाको घरमा जलेको पैसा एआई हो भन्दै चुनावी प्रचार गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
त्यो मलाई मतलब पैसाको कुरै मतलब भएन। ल त्यो छोड्दैन, त्यो पैसाको कुरो भोलि पर्सि गरौँ कि, अहिले यहाँ कुरो अर्कै छ क्या।
दाइ, यो राप्रपाका नेताहरूसँग चाहिँ के कुराकानी भयो तपाईँको? अस्ति आउनु भएको रहेछ नि यहाँ।
राप्रपाका नेताहरूले चाहिँ नि अब राम्रै कुरा गर्नुभयो, अब मिलेर देश जोगाउँ।
के तपाईँ समर्थन गर्नुहुन्छ अब उहाँहरूलाई?
अब यो भइसकेको धेरै समर्थनको कुरो के समर्थन र विमर्थन, मैले चुनावमा जाने कसैलाई पनि समर्थन गर्दिनँ।